कसैले सुनेन। अब कर्कला। अब यसै। सबैले फुकाल्नु पर्दैन है, नाङ्गै हुन्छ। अलिकति यो खुट्टाले पनि यस्तो है, अर्को खुट्टालाई पनि हजुर। त्यसलाई गालालाई यस्तो पनि लिनु पऱ्यो नि त।
आउन नाचौँ।
गाउनु गाउनु सबै, come on! ल हजुर, हात अब मुखको पाला आयो, मुखको। हात अगाडि, जिब्रोलाई बाहिर। ह्या ह्या, वाह, हस्, गजब, बधाई, झकास, स्याबास। एकचोटि घुमिदिउँ। के भन्छ सुनौ है हजुर। गाउँ पनि 10 सेकेन्ड जोडले हजुर।
पहिले झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ।
सुन्नु है, सुन्नु के भन्छ। यहाँ हजुर, यहीँ। र एकले अर्कालाई धन्यवाद दिउँ त, नमस्कार गरौँ, आँखाबाट प्रेम व्यक्त गरौँ एकअर्कालाई।
स्कुलका परीक्षाहरू पास गर्दा यी समयहरूलाई याद गर्नुहोस्। परिवारमा सेलिब्रेसन गर्दा, हजुरलाई मन परेको नाना खाना पाउँदा, हजुरले उपहार पाउँदा, स्याबासी पाउँदा, आहा गदगद हुँदै हजुरले यी आफ्नो सम्झनाहरूलाई याद गर्नुहोस् र हजुरले आफूले आफूलाई म संसारकै भाग्यमानी हुँ भन्ने कुरा निवेदन गर्नुहोस्। हाम्रो पनि 3 करोडको परिवार छ, तर म भाग्यमानी नेपाली हुँ। 16 वर्षको उमेरदेखि आजको दिनसम्म, आज सोमबारको दिन हो, आजको दिनसम्म हजुरको जीवनमा भएका सबभन्दा सकारात्मक, सफल र आनन्दका क्षणहरूलाई सम्झिनुहोस्। जब पाउँदा, पारिवारिक मिलन हुँदा, या हजुर अविवाहित हुनुहुन्छ भने आफ्नो जीवनको यात्रालाई अगाडि बढाउँदै गर्दाका समयमा आफूले राष्ट्रको सेवा, प्रदेशको सेवा, कर्मचारीको रूपमा सेवा।
थाल्दा या आफ्नो घर परिवारमा पनि, व्यापार व्यवसाय कारोबारमा, समाजमा हजुरले गरेका कुराहरूलाई सम्झनुहोस्। हजुरले क्विकली कुराहरूलाई समेट्दै आफ्ना परिवारका सदस्यहरू जसले हजुरलाई सहयोग मद्दत गर्नुभयो र सफलताका साथी बन्नुभयो उहाँहरूलाई पनि यो बेलामा धन्यवाद दिनुहोस्। हजुरले आफ्ना श्रीमान श्रीमती बच्चा बच्ची छन् भने उहाँलाई याद गर्दै धन्यवाद दिनुहोस्। हजुरका काका काकी मामा माइजू फुपू फुपाजू सहयोग गर्नेहरू सबैलाई धन्यवाद दिनुहोस्। अब हजुरले हात जोडिराख्नु भएको छ। यही समयमा हामी सबैजना एकपटक आफ्नो आफ्नो घर जाउँ होला, मन र बुद्धिबाट जाउँ। घरमा पुगेर आफ्नो परिवारका सबै सदस्यलाई एकचोटि यही भनिदिउँ, हजुर र म मिलेर हाम्रो परिवारलाई संसारको उदाहरणीय बनाउने म तयार छु भन्दै मन मनबाट भनिदिनुहोस्। उहाँको तर्फबाट दिव्य मुस्कान आएको पनि अनुभूति गर्नुहोस्। प्रेम रिटर्नमा प्राप्त गर्दै एकपटक हामी आफू आफू कार्य गरिरहेको कार्यस्थलमा जाउँ। त्यहाँका सबै कर्मचारी, अरू साथीहरू, जुनियर सिनियर र सेवाग्राहीहरू सबैजनाले दिव्य मुस्कान हजुरलाई दिइरहेको, स्याबास बधाई दिइरहेको, सेवामा आफ्नो आनन्दित भइरहेको पनि हजुरले भिजुअलाइज गर्नुहोस्। त्यहाँबाट हजुर हामी सबैजना एकचोटि गण्डकी प्रदेशमा अथवा यो 4 नम्बरको आकाशमा हामी जाउँ। 4 नम्बरको आकाशमा गएर एकचोटि हामी यहाँको आफ्नो जन्मस्थान, आफ्नो कर्मस्थानलाई हेरौँ। एकचोटि हामी नेपालको आकाशमा जाउँ, सातैवटा प्रदेशको आकाशमा गएर सगरमाथालाई देखौँ, अन्नपूर्णलाई पनि देखौँ, धौलागिरीलाई देखौँ, मकालुलाई देखौँ, 3200 किलोमिटरका यी हिमालहरूका तरेलीहरूलाई देखौँ, पहाडका दराहरूलाई देखौँ, थुम्काहरूलाई देखौँ, तराईका फाँटहरूलाई देखौँ, मधेसलाई देखौँ, नेपालको पूर्वदेखि पश्चिमसम्मको भागलाई देखेर ओ मातृभूमि नेपाल, हजुरलाई धेरै धेरै धन्यवाद छ। मैले हजुरको गर्भमा जन्म लिन पाएँ, नेपाली हुन पाएँ र नेपाल माटोको आमाको सेवा गर्ने अवसर पाएँ। आहा, हजुरलाई धेरै धन्यवाद छ। यति आभार व्यक्त गरेपछि हामी संसारको आकाशमा जाउँ। ओहो, 20% जमिन र 80% पानी, वाह संसार, यो मेरो घर हो। यति भन्दै संसारको आकाशबाट हामी सौर्यमण्डल र सौर्यमण्डलभन्दा धेरै माथि ब्रह्मा विष्णु शङ्करको लोकभन्दा धेरै माथि, सूक्ष्म लोकभन्दा धेरै माथि परमधाम जहाँ आत्माको घर र परमात्मा रहनुहुन्छ, भगवान गड, अल्लाह खुदा परमेश्वर, कुल देवी देवता रहनुहुन्छ, देवात्मा रहनुहुन्छ। त्यहाँ पुगेर हजुरले हात जोडेको बेलामा तपाईँ जसलाई मान्नुहुन्छ उहाँलाई भनिदिनुहोस्, काम क्रोध लोभ मोह अहङ्कार बस यस जीवनमा पूर्व जन्ममा पनि मैले कसैलाई दुःख दिएको छु भने माफ गर्नुहोस्, म यस्तो गर्न जन्मेकै थिइनँ।